सम्माननीय सभामुख महोदय, भूमिविस्तार मन्त्रालय र कानुन मन्त्रालयका प्रस्तावहरू, यो आर्थिक वर्षका प्रस्तावहरू मूलत ठिक छन् भन्ने लाग्छ। तर पनि चाहिँ केही विषयहरूमा सायद सुझाव दिन उपयुक्त हुन्छ भनेर चाहिँ उभिएको छु। भूमिविस्तार मन्त्रालयको सन्दर्भमा भन्नुपर्दाखेरि भूमिविस्तार मन्त्रालयको अगाडिको च्यालेन्ज भनेर भनेको दुईटा प्रकारको च्यालेन्ज हो। विगत कालको च्यालेन्ज भनेर भनेको सामन्तवादी प्रथाको चाहिँ च्यालेन्ज हो, जमिनदारी प्रथाको च्यालेन्ज हो र कसरी सुकुम्बासी भूमिहीनहरूलाई, गरिब किसानहरूको हितमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ परम्परागत जमिनदारी प्रथा, परम्परागत सामन्तवादी प्रथाले गर्दाखेरि चाहिँ त्यो च्यालेन्जलाई अथवा त्यो अवसरलाई अथवा त्यो मौका पुरा गर्न कठिन भइरहेको अवस्था हो। तर परिस्थिति बदलिँदै गइरहेको छ। अहिलेको च्यालेन्ज भनेर भनेको सामन्तवाद मात्र होइन, जमिनदारी प्रथा मात्र होइन। अहिलेको च्यालेन्ज भनेर भनेको एकाधिकार दलाल पुँजीवाद हो। एकाधिकार दलाल पुँजीवाद चाहिँ वित्तीय पुँजीको माध्यमबाट, ब्याङ्किङ पुँजीको माध्यमबाट जग्गाहरू धितो राख्ने र लिलामी गर्ने प्रक्रिया चाहिँ बढ्दै गइरहेको छ। र जमिन कैयौँ बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ तपाईँको, कतिपय कम्पनीहरूले चाहिँ तपाईँको लोन लिने र रियल इस्टेटको व्यापार गर्ने अथवा घर जग्गाको कारोबार गर्ने, घर जग्गा मार्फत चाहिँ तपाईँको चाहिँ ठुलै परिमाणमा जमिन चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीपतिवर्गको हातमा केन्द्रित हुँदै गइरहेको चाहिँ छ। त्यो च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने कुरा अहिलेको च्यालेन्ज हो। त्यस कारणले गर्दाखेरि भूमिविस्तार मन्त्रालयको आफ्नो नीति कार्यक्रमहरू क्रियान्वयन गर्ने क्रममा चाहिँ एकाधिकार दलाल पुँजीवादका विरुद्धमा कसरी चाहिँ फेस गर्न सकिन्छ सकिँदैन भन्ने कुरामै चाहिँ हाम्रा नीति कार्यक्रमहरू कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ अन्तर्निहित रहेको छ। त्यस कारणले यो विषयमा चाहिँ भूमिविस्तार मन्त्रालय दृढतापूर्वक अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छु। दोस्रो कुरा, कानुन मन्त्रालयको सन्दर्भमा भन्नुपर्दाखेरि कानुन मन्त्रालयले प्रस्तुत गरेका प्रस्तावहरू मूलत ठिकै छन्, सामान्यतः ठिकै छन्। तर त्यसो हुँदाहुँदै पनि अहिलेसम्म प्रताडित भइरहेको समस्या भनेर भनेको न्याय सम्पादन समयमा नहुनु नै समस्याको विषय हो। ढिलासुस्ती हुने, न्याय सम्पादन समयमा नहुने, सरलीकृत रूपमा नहुने, खर्चिलो हुँदै जाने र मान्नुहोस् अदालतमा मुद्दा पर्यो भनेपछि जीवनभरि चाहिँ मुद्दा लड्नुपर्ने अवस्थामा जो पुगिरहेको छ, त्यसले गर्दाखेरि असली अर्थमा न्याय पाउन सकिरहेको छैन। त्यो च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने कुरा नै अहिलेको एउटा च्यालेन्जको विषय हो चाहिँ। एउटा त्यो, त्यसलाई चाहिँ फेस गर्नको विकल्प छैन भन्ने लाग्छ चाहिँ। दोस्रो कुरा, नेपालको राजनीतिक इतिहासमा एउटा परिवेशमा जनयुद्ध सुरु भयो र 10 वर्षसम्मको जनयुद्धले मुलुकमा एउटा राजनीतिक आमूल परिवर्तनको प्रक्रियाबाट अगाडि बढ्यो। परिवर्तनको एउटा महत्त्वपूर्ण कारण भनेर भनेको जनयुद्ध हो भन्ने देखिन्छ चाहिँ। र त्यसको साथै सबै पक्षहरू मिलेर चाहिँ अन्ततगत गणतन्त्र स्थापना गर्न सफल भएको अवस्था हो। तर त्यो बेलाका मुद्दाहरू चाहिँ, हैन, त्यो बेलाका मुद्दाहरू अझै पनि हल भएको छैन। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू, बाँकी मुद्दाहरू हल भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुद्दा बाँकी रहेको अवस्थाले नेपालको राजनीतिक कोर्स कता जान्छ, कुन ढङ्गले जान्छ भन्ने कुरा चाहिँ चिन्ताको विषय बनिरहेको चाहिँ छ। र देखिरहनु भएकै छ कि यो मुद्दाको प्रक्रिया टिआरसी गठन गरेर हल गर्ने भनेर भनिरहेको छ, तर अहिलेसम्म टिआरसी चाहिँले पूर्णता प्राप्त गर्न सकेको छैन। र कानुन संशोधन गर्ने भनेर भनेको छ, त्यो कानुन पनि संशोधन हुन सकेको छैन। अदालतले एउटा स्टे अर्डर गरेर चाहिँ तपाईँ अड्काइराखेको अवस्था छ। र यो स्थिति चाहिँ जो देशभित्र यो स्थिति जो पैदा भइरहेको छ, त्यसको पछाडिको कारण भनेर भनेको कतिपय बाह्य शक्ति केन्द्रहरू नै हुन्, पश्चिमा शक्ति केन्द्रहरू नै हुन्। नेपालमा जसरी भए पनि द्वन्द्व मचाउने, द्वन्द्वका मुद्दाहरूलाई हल हुन नदिने र द्वन्द्व मचाउँदै गएर फेरि पनि द्वन्द्व निम्त्याएर चाहिँ तपाईँको विदेशी सेना नेपालमा प्रवेश गर्ने अहिलेको मूल चाहिँ बाटो भनेर भनेको त्यही हो चाहिँ। कसरी विदेशी सेना नेपालमा लिएर आउने र चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूको विरुद्धमा प्रयोग गर्ने भन्ने नै अहिलेको मेन विश्व राजनीतिको एउटा सेन्टर पोइन्ट यहाँनिर केन्द्रित भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यही कुराको लागि चाहिँ प्लेग्राउन्ड बनाउनका लागि, स्थल बनाउनका लागि चाहिँ तपाईँको शान्ति प्रक्रियालाई अड्काएर राखिरहेको छ, मुद्दाहरूलाई अड्काएर राखिरहेको छ। 350 भन्दा बेसी चाहिँ अदालतमा मुद्दाहरू चाहिँ छ। र एवं प्रकारले चाहिँ अब विगत कालमा चाहिँ तपाईँको मुद्दा लगाइएका कैयौँलाई चाहिँ फेरि पनि वारेन्ट काट्दै गिरफ्तार गर्ने प्रक्रिया तीव्र रूपले बढिरहेको चाहिँ छ। सेनाबाट चाहिँ, नेपाली सेनाबाट विद्रोह गरेर जनमुक्ति सेनामा लाग्यो, तिनीहरूलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नेपाली सेनाको मुद्दा लगाएर चाहिँ गिरफ्तार गर्दै चाहिँ आजीवन कारावास भन्दै चाहिँ त्यो ढङ्गले फैसला गर्ने प्रक्रिया बढ्दै गइरहेको चाहिँ अवस्था छ।
यो सबै प्रक्रियाहरू जो बढिरहेको छ, यसले गर्दाखेरि नेपालको राजनीतिक कोर्स कता जान खोजेको हो भन्ने कुराको चाहिँ चिन्ताको विषय बनिरहेको चाहिँ छ। ठिक यही सन्दर्भमा चाहिँ पश्चिमा शक्ति केन्द्रहरूले अस्ति भर्खरै मात्रै चाहिँ 9वटा मुलुकले राजदूतावासहरूले संयुक्त राष्ट्रसङ्घ समेत चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपाल पनि पक्षधर हो चाहिँ, तर चाहिँ नेपाल पक्षधर हुँदाहुँदै पनि चाहिँ संयुक्त राष्ट्र समेत कूटनीतिक मर्यादा उल्लङ्घन गरेर चाहिँ तपाईँको इन्भल्भ भएर चाहिँ 9वटा मुलुकसँग संयुक्त रूपले चाहिँ वक्तव्य निकालेर चाहिँ शान्ति प्रक्रियालाई अवरोध खडा गरिरहेको चाहिँ छ। विदेशीले चाहिँ शान्ति प्रक्रियालाई अवरोध गर्ने प्रक्रियामा लगिरहेको चाहिँ छ र त्यसलाई हल गर्न नदिने प्रक्रियामा लगिरहेको चाहिँ छ, अड्काउने प्रक्रियामा लगिरहेको चाहिँ छ। यहाँका कतिपय शक्ति केन्द्रहरू, कतिपय दलका नेताहरू चाहिँ तपाईँको चाहिँ यही मुद्दालाई लिएर समीकरणमा खेल्न सकिन्छ कि, सरकार अदलाबदली गर्ने समीकरणमा खेल्न सकिन्छ कि भनेर कतिपय सङ्कीर्ण सोचबाट पनि हेरिरहेका चाहिँ छन्। यस्तै प्रकारका स्वार्थहरूले कतिपयले चाहिँ यही मुद्दालाई उठाएर चाहिँ तपाईँको चाहिँ पेलेको पेले पेलेको पेले गरेर चाहिँ तपाईँको चाहिँ आफू सधैँ सत्तारूढ बन्न पाइन्छ भन्ने प्रकारको चिन्ताले पनि एउटा सोचले पनि काम गरिरहेको छ भने कतिपयले चाहिँ यही मुद्दालाई केन्द्रबिन्दु बनाएर चाहिँ समीकरण फेर्ने र चाहिँ तपाईँको चाहिँ टुटाउने फुटाउने यो ढङ्गले जान सकिन्छ भन्ने प्रकारको सङ्कीर्ण सोचले पनि काम गरिरहेको छ भन्ने लाग्छ। नेताहरूको कतिपय सीमा र कमी कमजोरीबाट बाह्य शक्ति केन्द्रले नाजायज फाइदा उठाइरहेका छन् र त्यो नाजायज फाइदा उठाएर नेपालमा सेना भित्राउने र चाहिँ नेपालमा सेना भित्राउने, नेपाललाई के अरे विदेशी सेनाको क्रीडास्थल बनाउने र छिमेकी राष्ट्रका विरुद्धमा प्रयोग गर्ने चाहिँ यो लाइनमा गइरहेको छ। र यो लाइनमा गयो भने नेपालको राजनीतिक कोर्स अदलाबदली हुने मात्रै होइन र नेपालको सार्वभौम सत्ता नै के हुन्छ स्थिति, नेपालको अस्मिता रहन्छ रहँदैन भन्ने स्थितिमा जाँदैछ। नेपाल अब विदेशी सेना अखडा बन्यो भनेर चाहिँ तपाईँको अफगानिस्तान जस्तो मात्रै हुनेवाला छैन। नेपाली विदेशी सेनाको अखडा भनेर चाहिँ दोस्रो दक्षिण कोरिया मात्रै हुनेवाला छैन। अब चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रको बिचमा चाहिँ तपाईँको नेपाल विदेशी सेना अखडा कायम भयो भने नेपालको भूगोल रहन्छ रहँदैन, त्यो दिशातर्फ जाँदैछ। त्यसको लागि यो शान्ति प्रक्रियासँग जोडिएको यो मुद्दालाई चाहिँ तपाईँको गोटीको चाहिँ रूपमा प्रयोग गर्न खोज्दैछ, हतियारको रूपमा प्रयोग गर्न खोज्दैछ। त्यसकारणले बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ यो समस्यालाई अविलम्ब समाधान गर्न सक्यो भने चाहिँ विदेशी सेना प्रवेश गर्ने बाटो बन्द गर्न सक्छौँ, हामी एक हदसम्म रोक्न सक्छौँ, नेपाललाई स्वाधीन बनाउन सक्छौँ। होइन यो मुद्दालाई यथावत कायम राखिराख्ने हो भने हेरिराख्नु होला, यही मुद्दामा टेकेर विदेशी सेना आउनेवाला छ। यो कुराको बारेमा पनि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने कुरा चाहिँ ध्यान मतलब राख्दै आफ्नो भनाइ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।